नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतको नयाँ दिल्लीमा जारी खोखो विश्वकपमा नेपाली महिला टिमले लगातार दोस्रो जित हात पारेको छ। नेपालले आज समूह चरणको खेलमा भुटान र जर्मनीलाई पराजित गरेको हो। इन्दिरा गान्धी इन्डोर स्टेडियममा नेपालले आफ्नो दोस्रो खेलमा जर्मनीलाई 73-34 को फराकिलो अन्तरले हराएको हो। नेपालको जितमा गीता चौधरी उत्कृष्ट चेजर र दिपा विक उत्कृष्ट रनर घोषित भए। यसअघि आज बिहान भएको खेलमा नेपालले भुटानलाई पराजित गर्दै विश्वकप यात्रा सुरु गरेको थियो। नेपालले भुटानमाथि 93-24 को फराकिलो अन्तरको जित हासिल गर्यो। यो खेलमा मानमती धामी उत्कृष्ट चेजर र पुनम थारू उत्कृष्ट रनर बनेका थिए। नेपालले आज आफ्नो तेस्रो खेलमा भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। यदि यो खेलमा जित हात पारे नेपालले क्वार्टर फाइनलमा स्थान बनाउनेछ। नेपाल र श्रीलङ्का बीचको खेल नेपाली समय अनुसार भोलि दिउँसो 3 बजे सुरु हुनेछ। आजै भएको पुरुषतर्फको खेलमा नेपालले पहिलो जित दर्ता गरेको छ। नेपालले पेरुलाई 80-34 ले हराएको हो। नेपालले आफ्नो पहिलो खेलमा हिजो भारतसँग हार बेहोरेको थियो। नेपालको पुरुष टिमले भोलि 11 बजे ब्राजिलसँग खेल्ने तालिका छ। Jaya trophy men's elite cup फाइनलको पहिलो दिनको खेल मौसमका कारण प्रभावित बनेको छ। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा आजदेखि सुरु फाइनलमा त्रिभुवन आर्मी क्लबले टस जितेर नेपाल पुलिस क्लबलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। हुस्सुका कारण खेल ढिलो सुरु भयो। पुलिसले 17 ओभर खेल्दै 2 विकेट गुमाएर 85 रन बनाउँदा पहिलो दिनको खेल सकिएको छ। दिलीपनाथ इनिङकै पहिलो बलमा रोयल डक आउट भएका थिए। उनलाई सोमपाल कामीले क्याच आउट गराएका हुन्। अमित श्रेष्ठ साहब आलमको बलमा 20 रन बनाएर बाहिरिए। कुशल भुर्तेल 50 रन बनाएर क्रिजमा छन्। 13 बल खेलेका अर्जुन साउदले खाता खोल्न सकेका छैनन्। भोलि पुलिसले यही स्थितिबाट दोस्रो दिनको खेल सुरु गर्नेछ। लिग चरणमा शीर्ष 2मा रहँदै आर्मी र पुलिस उपाधिका लागि भिडेका हुन्। फाइनल खेल 3 दिवसीय हुनेछ। 2 दिवसीय लिगमा यी दुई टिम बीचको खेल ड्र भएको थियो। सुरुवाती चरणमा जय ट्रफी नेपाली क्रिकेटको मेरुदण्डका रूपमा स्थापित भएको प्रतियोगिता थियो, तर विभिन्न कारणले यो प्रतियोगिता लामो समयदेखि हुन सकेन। T20 र एक दिवसीय जस्ता छोटो फर्म्याटका खेलले प्रभुत्व जमाएको समयमा जय ट्रफी पुरुष एलिट कप पुनः सुरु भएको छ। बहुदिवसीय यो प्रतियोगिताले लामो ढाँचाको क्रिकेटको महत्त्वलाई जोड दिन्छ, जुन खेलाडीको प्राविधिक क्षमता, फिटनेस र धैर्यता विकासमा महत्त्वपूर्ण छ।
पछिल्लो समय नेपालमा बहुदिवसीय क्रिकेट ठप्प थियो। घरेलु प्रतियोगिता मुख्यतया T20 र एक दिवसीयमा केन्द्रित थिए। तर जय ट्रफी पुरुष एलिट कपले क्रिकेटको क्लासिकल ढाँचालाई पुनर्जीवित गरेको छ। यो प्रतियोगिताले खेलाडीमा आवश्यक धैर्यता र रणनीतिलाई मात्र उजागर गर्दैन, टेस्ट राष्ट्र बन्ने नेपालको आकांक्षा पूरा गर्न खेलाडीलाई पनि तयार गर्ने गर्छ।
फिल भएको छ सबैलाई होइन, जसरी सबैको एउटा सुरुदेखि सोच थियो रेड बलले टुर्नामेन्ट गेम खेल्ने, टेस्ट। अब सबैको अलमोस्ट अब हाम्रो नेपाली क्रिकेटकै ड्रिम छ टेस्ट नेसन बन्ने। सो त्यसको लागि यो सुरुवात एकदम राम्रो हो।
प्लेयर ग्रो गर्नु छ भने सबभन्दा इम्पोर्टेन्ट फर्मेट भनेको डेज क्रिकेट नै हो। अब तपाईँ इन्डियामा हेर्नुहुन्छ, मुम्बई बढी डेज क्रिकेटमा फोकस गर्छ कि, अनि त्यहाँबाट तपाईँले प्लेयरलाई पेसेन्स राखेर टेक्निक वाइज राम्ररी खेल्ने, त्यो मेरिटमा खेल्ने, त्यो एकदमै डेज क्रिकेट बेस्ट हो क्या प्लेयर डेभलपमेन्टलाई पनि अनि टिमलाई पनि त्यो इम्प्रुभ गर्नको लागि।
यो प्रतियोगिताले नेपालका सबै क्रिकेट खेलाडीलाई धैर्यता, लगनशीलता र खेलको गहिरो बुझाइ विकास गर्ने अवसर प्रदान गरेको छ। यसले क्रिकेटरलाई चुनौतीपूर्ण परिस्थितिको सामना गर्न सिकाउँछ। अन्तर्राष्ट्रिय मञ्चमा सफलता हात पार्न यसले स्किल, फोकस र कमिटमेन्ट विकासमा मद्दत गर्ने गर्छ।
टेस्ट गेम भन्ने बित्तिकै तपाईँको अलिकति प्यासेन्सको गेम आयो, जुनमा कि तपाईँलाई बोर हुनुपर्छ, बलिङ गर्दाखेरि होस् या ब्याटिङ गर्दाखेरि होस्। त्यही हिसाबले बलिङ पनि प्लान गर्नुपर्छ, स्विङ गराउनुपर्छ मेन अभियसली होइन, ड्राइभहरू लेन्थ फाल्नुपर्छ। भन्नुपर्दाखेरि मेन बोर हुनु पऱ्यो एउटा लेन्थको लागि।
लङ भर्जनको गेम खेल्नु छ भने चाहिँ फिटनेस चाहिँ हुनैपर्छ। र अब त्यो फिटनेस त अब अहिले हेर्दाखेरि चाहिँ सबै फिट प्लेयरहरू नै छ होइन, अब सबै टिमहरूमा। त्यसले गर्दा चाहिँ त्यस्तो सोच्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। अब डेज गेमको लागि अब रेड बलले खेल्दाखेरि चाहिँ मेन्टली मात्रै हो होइन। अब त्यो चाहिँ अब त्यसको लागि पनि अलिकति टाइम लाग्छ, किनभनेपछि अब कति अहिलेसम्म गेम नै भएको थिएन रेड बलले, धेरै नै टाइम भइसकेको थियो होइन। त्यसले गर्दा अहिले खेल्दा प्लेयरहरूको त ऊ नै थिएन। त्यसले गर्दा अब अहिले बिस्तारै बिस्तारै भइरहेछ भनौँ अझ होइन। अब यो गेमहरू चाहिँ भइराख्नुपर्छ रेड बलको गेम चाहिँ।
जय ट्रफी पुरुष एलिट कपले नेपालमा क्रिकेट पूर्वाधारको विकास र विस्तार गर्नुपर्ने कुरालाई उजागर गरेको छ। लामो प्रारूपको खेलमा जोड दिँदा राम्रो पिच, आवश्यक सुविधा र स्तरीय प्रशिक्षण स्थल आवश्यक पर्छ।
अभियसली अब रातो बल र सेतो बलले चाहिँ दुईवटा डिफ्रेन्ट फर्मेट अफ क्रिकेटलाई दर्शाउँछ पक्कै पनि। र 2 डेज क्रिकेट थियो, तिनवटा गेम खेल्न पायौँ जनकपुरमा, यहाँको जनताको माझमा एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो, एकदम राम्रो विकेटहरू पनि राम्रो पायौँ हामीले। लास्ट गेममा चाहिँ हामीले त्यस्तो राम्रो सोचे जस्तो खेल्न सकेनौँ, तर पनि यो एउटा राम्रो सुरुवात छ आउने समयको लागि।
अब यो फर्स्ट टाइम हाम्रो नेपालमा डोमेस्टिक हाम्रो यो रेड बलको भइरहँदाखेरि रमाइलो भयो। अब यहाँ खेल्दाखेरि विकेट पनि जनकपुरमा अब हामी फर्स्ट गेम खेलेको होइन, अब विकेटहरू राम्रो थियो होइन, तर ओभरअल टिमले राम्रो गर्दाखेरि चाहिँ म धेरै नै ह्याप्पी छु।
2037 सालदेखि जय ट्रफी हरेक वर्ष नियमित रूपमा सञ्चालन हुने गरेको थियो। त्यही प्रतियोगिता नेपाली क्रिकेट विकासको मेरुदण्ड समेत बनेको थियो। 2053 सालमा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटमा पदार्पण गर्दा यही प्रतियोगिताको प्रदर्शनलाई आधार मानिएको थियो। तर अन्तिम पटक 2058 सालमा 18औं जय ट्रफी आयोजना भएपछि यो प्रतियोगिता बन्द हुन पुग्यो।
डिफ्रेन्ट डिफ्रेन्ट अब I know Jay trophy त हुन्छ नै, बट त्यो सँगसँगै अरू पनि टुर्नामेन्टहरू लोकल उमा पनि गराउँछन् जस्तो मलाई लाग्छ।
अब मलाई जस्तो फिल हुन्छ, बेसिक्स राइट गर्नु छ भने एकदम रेड बल क्रिकेट बराबर हुनु पर्यो, एकदमै एकदमै इक्वल, जति वाइट बल हुन्छ त्यति नै हुनु पर्यो। सो राम्रो भएको राम्रो हो टुर्नामेन्टहरू।
23 वर्षपछि पुनः सुरु भएको जय ट्रफी नेपालको क्रिकेट इकोसिस्टममा एक महत्त्वपूर्ण पहल हो। यस पटक 4 टिमले प्रतियोगिता खेलेका छन्। नेपालका धेरै क्रिकेटरले पहिलो पटक सेतो जर्सी लगाएर रातो बलले खेले। वास्तवमै नेपाललाई बलियो क्रिकेट राष्ट्र बनाउन र आइसिसीको पूर्ण सदस्य टोली बन्ने हो भने खेलाडीले नियमित रूपमा बहुदिवसीय क्रिकेट खेल्न पाउने वातावरण बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर र उपेन्द्र ठाकुरका साथ सुभाष रोकाया, काठमाडौँ।
प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले कर्णाली प्रदेशमाथि 111 रनको फराकिलो जित हात पार्दै उपाधि रक्षाको यात्रा सुरु गरेको छ। एपीएफका लागि ममता चौधरी र इन्दु वर्माले अर्धशतक प्रहार गरे। धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आज भएको खेलमा एपीएफले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गर्यो। इन्दु र ममताले शानदार ब्याटिङ गरेपछि एपीएफले निर्धारित 20 ओभरमा मात्रै एक विकेट गुमाएर 182 रनको विशाल योगफल तयार गरेको थियो। ओपनर राजमती चौधरी 22 रनमा दीक्षा पुरीको बलमा आउट भइन्, तर दोस्रो विकेटका लागि ममता र इन्दुले 124 रनको साझेदारी गरे। ममताले 66 बलमा 78 रनको योगदान गरिन्। उनले 3 चौका प्रहार गरेकी थिइन्। इन्दुले 7 चौकाको मद्दतमा 34 बलमा 52 रनको इनिङ्स खेलिन्। जवाफमा कर्णालीले 7 विकेट गुमाउँदै 71 रन मात्रै बनाउन सक्यो। ओपनर सेविका साई 8 र रमा बुढाथोकी 10 रनमा मैदान बाहिरिए। सिमाना मल्ल, विपाना थापा र विमला बुढाथोकीले दोहोरो रन छुन सकेनन्। दीक्षाले सर्वाधिक 17 रन बनाउँदा गौरी बोहरा 10 रनमा अभिजित रहेकी थिइन्। कर्णालीको इनिङ्स कमजोर बनाउने क्रममा करुणा भण्डारीले 3 विकेट लिइन्। प्रतियोगितामा भोलि एपीएफ र गण्डकी प्रदेश तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशबीच खेल हुनेछ। यसैगरी उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। धनगढीमा सुदूरपश्चिमले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको थियो। खराब मौसमका कारण खेल ढिलो सुरु हुँदा 20बाट 15 ओभरमा झारिएको थियो। गण्डकीले 7 विकेट गुमाएर 55 रनको सामान्य योगफल बनायो। सिर्जना पौडेलले 10 र रेखा तामाङले 13 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। दुई ब्याटर शून्यमा पवेलियन फर्किएका थिए। गण्डकीलाई सस्तैमा समेट्ने क्रममा रेवती धामीले 4 विकेट लिइन्। 3 ओभरमा उनले केवल 9 रन मात्रै खर्च गरिन्। जानकी थापा र रितु कनौजियाले 1-1 विकेट लिए। जवाफमा सुदूरले 31 बल बाँकी रहँदा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। मनिषा बोहरा 9, बिन्दु रावल 6 र कविता कुँवर 8 रनमा आउट भएका थिए। रेवतीले अभिजित 21 रन जोड्दै सुदूरलाई विजयी सुरुवात गराएकी हुन्। आकृति तिवारी र अपेक्षा बुढाथोकीले 1-1 विकेट लिएका थिए। एन्फा महिला लिग अन्तर्गत सुपर लिग चरणमा आज नेपाल पुलिस क्लबको महिला टिमले वालिङ नगरपालिकालाई 4-1 गोलले हराएको छ। सातदोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसले दबाब बनाउँदै जित दर्ता गरेको हो। पुलिसले खेलको 16औं मिनेटमा गोल गरेर वालिङ विरुद्ध सुरुवाती अग्रता बनायो। निरु थापाको अग्लो प्रहार गोलकिपर राधिका ओलीले बचाउको प्रयास गरे पनि असफल भइन्। यससँगै पुलिसले खेलमा ब्रेक थ्रु पाएको हो। खेलको 24औं मिनेटमा मिनाको प्रहार अमृता जैसीबाट डिफ्लेक्ट हुँदा गोलकिपर उषानाथले बल सहजै नियन्त्रण गरिन्। 28औं मिनेटमा अनुष्का शेर्पाले अग्रता दोब्बर बनाएका थिइन्। त्यसैगरी 32औं मिनेटमा पूजा राणाको कटब्याकले सिधै जाली पुग्दा पुलिसले 17 मिनेटको अन्तरालमा 3 गोल गरेको थियो। पहिलो हाफ सकिन 2 मिनेट मात्रै बाँकी रहँदा वालिङ अर्को गोल बेहोर्न बाध्य भयो। गोलकिपर राधिकाले मुस्किलले बचाएको बलमा धना बोहरा ठुक्किन पुग्दा वालिङ आत्मघाती गोल खान बाध्य भएको हो। यससँगै पहिलो हाफमा पुलिस 4-0 गोलले अघि रह्यो। दोस्रो हाफमा वालिङ्सले डिफेन्स बलियो बनाउँदा पुलिस गोलमा असफल भएको हो। वालिङकी सुक्रिया मियाको शानदार प्रहारलाई गोलकिपरले बचाएकी थिइन्। 73औं मिनेटमा पूजाको प्रहारलाई राधिकाले रोकिन्। खेलको 85औं मिनेटमा कप्तान माया मास्केले सेन्टर लाइन नजिकैबाट निकै आकर्षक पास निकालिदिन्। गोलकिपर उषानाथ बल क्लियर गर्न बक्स बाहिर आएपछि यशोदा चिरालले गोलकिपर बिट गर्दै पुलिसका दुई डिफेन्डरलाई छक्याएर गोल गरिन्। जारी लिगमा वालिङको यो पहिलो गोल समेत रह्यो। पछिल्लो खेलमा वालिङ बागमती युवा क्लबसँग 2-0ले पराजित भएको थियो। यसअघि पुलिस र वालिङ भिड्दा पुलिसको टिम 6-0ले विजयी भएको थियो। पुलिस 5 खेलमा 3 जित र 1 हारसहित 10 अङ्क जोडेर तेस्रो स्थानमा छ। यो खेल जितेर पुलिसले दोस्रो स्थानमा को आर्मीसँगको अङ्क दूरी बराबरी गरेको छ। समान खेलमा जितबिन वालिङले अङ्कको खाता खोल्न सकेको छैन। फ्रेन्चाइज लिग एनकेएल आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्ट प्राइभेट लिमिटेडका अध्यक्ष अमित बेगानीले नेपालमा कबड्डीलाई व्यावसायिक रूपमा अघि बढाउन लगानी गरेको बताएका छन्। पहिलो सिजनको लिगका लागि 3 करोडभन्दा बढी खर्च हुने अनुमान गरिएको छ। नेपालमा कबड्डीको फ्रेन्चाइज लिग पहिलो पटक आयोजना हुन लागेको हो। आज काठमाडौँमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा बेगानीले नेपालमा कबड्डीका खेलाडी प्रशस्तै भए पनि लगानी र भौतिक पूर्वाधार अभावमा अपेक्षा अनुसार विकास हुन नसकेको बताए। एनकेएलले नेपालको कबड्डीलाई माथिल्लो स्तरमा पुर्याउने उनको विश्वास छ।
कि नेपालमा कबड्डी भन्दाखेरि हामीले अनौपचारिकतामा कबड्डीले हामीले नेसनल गेमै भन्थ्यो होइन। हामीले सबै आफ्नो आफ्नो टाइममा सबै कबड्डी खेलेको नै हो होइन। अब हामीले पनि पहिला सोच्दाखेरि कबड्डी नै किन भन्दाखेरि जुन बेला हामीले रिसर्च पनि गर्दाखेरि हामीले के पायो, यहाँ तपाईँको 20-25 हजार त खेलाडीहरू छ नेपालमा। अहिले यो दिनमा आउँदाखेरि तपाईँको अरू गेमले अलिकति प्राथमिकता बढी लिइसक्यो होइन, लेकिन कबड्डीको पनि आफ्नो नै एउटा के भनौँ इन्ट्रेस्ट भएको मान्छेहरू यहाँ छ। अब यसैको गर्दाखेरि कबड्डी नै किन या भन्दाखेरि हेर्नुहोस्, हाम्रो संरचना यो के भन्छ भूगोल भन्दाखेरि हामी इन्डिया र यो जुन हाम्रो साउथ एसियन कन्ट्री भन्छौँ, इन्डियामा पनि तपाईँको सेकेन्ड मोस्ट वाच गेम नै आजको दिनमा कबड्डी नै हो।
एस्ट्रोनिक्सले अखिल नेपाल कबड्डी सङ्घसँग 10 वर्षका लागि सम्झौता गरेको छ। प्रत्येक वर्ष लिगले सङ्घलाई 15 लाख प्रदान गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।